तपाईँहरू घरमा सोफामा जसरी सुत्नुहुन्छ नि, हानेको
तिमी फुल भए म काँडा, तिमी भैँसी भए म।
ट्याक्क लगाएर। Hello, welcome back to my channel guys, it's me Somraj Rai Sampang from Letang Morang Kamalpur. अनि के छ मेरो युट्युब फ्यामिलीहरू, I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै आरामै, तपाईँहरूको मायाले गर्दा बाँचेकै छु, हाँसेकै छु, खाएकै छु होइन। अरू त नभन्नु होला, त्यो त सबैले गर्ने कामै हो होइन। अनि ट्याक्क लगाएर आज चाहिँ भने हामी कहाँ जाँदैछौँ भने मेरो साथमा हुनुहुन्छ यता हाम्रो सोल्टी। हेलो, हाम्रो मेरो भ्लगको भाइरल सोल्टी होइन।
हेलो।
अनि हाम्रो यता बहिनी पनि हुनुहुन्छ। तिमी कहाँ कहाँ गरे?
म पथरी गएको।
पथरी। उसलाई चाहिँ हामीले टपक्क गाउँबाटै टिपेको, अब यहाँ भ्यात्त यहाँ छोडिदिनु पर्ने छ होइन।
अलिक छोडिदिनु
ऊ चाहिँ अब पथरी जाने अरे। हामी चाहिँ विराटनगर एयरपोर्ट हाम्रो सोल्टीको बहिनी, हाम्रो सोल्टिनी लिनु गएको होइन।
उता छोडिदिनु न दाइ।
कहाँ परै होइन, जुन जुन परै छोडिदिनु। ठ्याक्कै अहिले चाहिँ गाइस हामी कानेपोखरी मेन पूर्व पश्चिम राजमार्ग हाइवे आएको छौँ होइन। त्यसपछि ट्याक्क लगाएर अब हामी बहिनीलाई यहाँ पर हाम्रो बस स्ट्यान्डमा छोड्नु पर्ने हुन्छ कि उतै जान्छौ तिमी?
सोल्टाको फेरि
है, ऊ पथरी जाने अरे, कहिले फर्किन्छौ तिमी? अनि मम्मीलाई त सोधेर आएको नि होइन, भरे तिमी यता यतै हरायो भने त हामीलाई मार्छ त नि।
हराउँदिनँ सबैले नभन्दा है तपाईँको भ्लगमा फेरि।
अनि तिमी खालि हिँडेको हिँडेको गर्छौ। अनि मलाई बडाले अस्ति भन्दै हुनुहुन्थ्यो,
अनि अघि यस्तो यस्तो गर्दै थियो दुनियाँ।
फेरि बहिनी भनेको चाहिँ मेरो छिमेकी, मेरो आफ्नो घर छेउ तल्लोपट्टिको बहिनी हो होइन, मेरो साथीको बहिनी।
मेरो चाहिँ आफ्नै सोल्टिनी, मेरो चाहिँ आफ्नै बे गर्दा पनि मिल्ने खालको।
सोल्टीको त अब सोल्टिनी भइहाल्छ नि, मिल्ने हो। तर के गर्नु अब सोल्ट अब अलिक होइन त्यस्तो त्यस्तै भएको कारणले गर्दा होइन।
हो नि,
रोकिदिनु त।
यहीँनिर त्यही तल्लोपट्टि रोकिदिउँ न। ए कस्तो हुँदैछ यात्रा होइन? मेरो गाडी ठिक छ नि होइन?
यात्रा एकदम सही।
गाइस सबैले चिनिहाल्नुहुन्छ, हाम्रो आजको पाइलट हुनुहुन्छ हाम्रो सावाल तोप्रो फ्रम लेटाङ मोरङ खेरुवा। कति गर्मी छ गाइस, सरर हावा खाँदै गइराखेको छौँ होइन। दुईजना मात्रै छ अब गाडीमा एसी चाहिँ छ होइन, चलाउँदिनौँ क्या, किन भन्नु न, किनभने हाम्रो गाडीको ग्यास सकिन्छ, ग्यासको भाउ महँगो छ होइन। एकचोटि यत्रो बट्टा भरेको मात्रै 2500 मात्रै हो, के गर्नु अब। त्यस्तै भ्याइ कि कहिले काहीँ अति गर्मी हुँदा मात्रै धुलोमा मात्रै चलाउँछु क्या म चाहिँ। नर्मली यसरी हिँड्दा त सरर नेचुरल हावा आइहाल्छ होइन, त्यस्तो आवश्यकै पर्दैन। तर अब के गर्नु, मधेसको ठाउँमा अब गर्मी बढेको छ, गाह्रो छ। अब विराटनगर गइँदैछ, विराटनगरमा झन् एकदम गाह्रो छ क्या, यस्तो गर्मी हुन्छ होइन। आफ्नो त अब घर भने पनि गाडी भने पनि यही हो, यो सुत्नु पनि मिलिहाल्यो होइन। सोल्टीमा एकछिन ढल्के ल, ट्याक्क लगाएर सिट फुल गरेर मजाले आनन्द पुरा दुईजना हुँदा हिँड्नुको मजा यही हो क्या।
ए हुन्छ।
सोल्टीले जति पनि कुदाइहाल्नुहुन्छ गाडी होइन, म चाहिँ सोल्टी हिँड्दा चाहिँ पुरै ठगिहाल्छु क्या, आरामले सुत्ने हो पलेटी लगाएर होइन। तपाईँहरू घरमा सोफामा जसरी सुत्नुहुन्छ नि त्योभन्दा आरामदायी सुताइ चाहिँ यहाँ हाम्रो गाडीमा हुन्छ क्या। भनेको चाहिँ गाडीमा टक्क खुट्टा पसारेर हल्का यसो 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 लेन्जिङ गर्छ गाडीले होइन, अर्कै मजा आउँछ क्या गाडीमा सुत्नुको पनि। साह्रै मजाले निन्द्रा लाग्छ गाडीमा सुत्यो भने चाहिँ यसरी ट्याक्क लगाएर। तर प्यासेन्जर हुनु भएन होइन, पछाडि अझै 6-7 जना अट्ने त ठाउँ डल्लै खाली छ, त्यही भएर हामी चाहिँ दुईजना अगाडि मात्रै बसिरहेको छौँ, ट्याक्क लगाएर सुतेर जाँदैछौँ। अब सोल्टीले कतिखेर पुऱ्याउने हो, म चाहिँ एक निन्द्रा सुत्नु पर्ला जस्तो लागिरहेको छ रातभर। हामी बेलबारी आइपुगेको छौँ, बेलबारीमा हामी तेल हाल्नुपर्ने हुन्छ होइन, तेल सकिरहेको छ।
कहाँ टाढो पुगेर आउनु भएको?
हाम्रो सरदार हुनुहुन्छ। तेल कस्तो छ, घटेको छैन है? कहिले घट्छ हौ तेलको भाउ यार?
ए अब घट्छ नि अलिकति।
बाँच्नै गाह्रो बनायो तेलले यार। गाह्रो छ गाह्रो, जाम पऱ्यो गाइस। हाम्रो चाहिँ यहाँनिर अहिले लोन्द्रा पुल बेलबारीमा पुरै जाम रहेछ होइन। ट्याक्क लगाएर यता एउटा अगाडि कुन गाडी हो त्यो, एलबी नि, ठुलो मालगाडी मालवाहक गाडी चाहिँ बिग्रेको कारणले गर्दा हाम्रो पुरै आधी घन्टा जस्तो जाममा पऱ्यो। हेलो, हाम्रो दिपक सर हुँदो रहेछ होइन, फर्किँदै हुँदो रहेछ। ट्याक्क लगाएर अब हामी यो पुल कट्ने साथ चाहिँ हामी डाँफे हान्नु पर्ने, तर कस्तो पुलले टाइम लगाइदियो क्या। अब चाहिँ हामी खासै विराटनगर जाँदाखेरि हामी इटौडीबाट जानुपर्ने हो, तर हामी चाहिँ त्यो बाटो जाँदैनौँ किनभने लामो पर्छ होइन। हामी चाहिँ यो पुल कट्ने साथ लालभित्ती भन्ने ठाउँ छ होइन अगाडि, त्यसबाट हामी देब्रे लागेर सिधै हामी यता के अरे हाम्रो नेता चोकको बाटो एकैचोटि पुष्पलाल चोक हुँदै हामी डाइरेक्ट एयरपोर्ट निस्किनेछौँ, किनभने त्यो बाटो अलिकति नजिक पर्छ क्या। लगायत हामी चाहिँ लालभित्तीबाट तलतिर बाटो लागिसक्यो होइन, मेन हाइवे छोडेर हामी चाहिँ ट्याक्क लगाएर सोल्टे बाटो सर्टकट छ नि होइन, बाटो कस्तो छ भनिदिनु त?
हजुर, बाटो एकदम सर्टकट भन्दा पनि एकदम छोटो, पुरै छोटो।
छोटो छ नि होइन, पुरै छोटो मिठो होइन।
सबैलाई चाहिने त्यही हो, अब जसले पनि सर्टकटै खोज्छ होइन। कुनै ढिलो छैन, हामी 4 बजीको फ्लाइट रहेछ होइन, हाम्रो गेस्टको 4 बजीको फ्लाइट रहेछ। हामी लगभग 4:30मा पुग्दा पनि आरामले टाइम निकै छ हामीसँग होइन। पहिले तर हामी सिधै एयरपोर्ट जाँदैनौँ, सोल्टी तल जानुपर्छ है। सुरुमा हामी एयरपोर्ट नगइकन तल हस्पिटल नर्सिङ होममा एकछिन छिर्नुपर्ने मेरो काम छ होइन। त्यहाँ एउटा सानो काम छ, इमर्जेन्सी 5 मिनटको काम छ। त्यसपछि हामी फर्केर एयरपोर्ट जानुपर्ने हुन्छ। गाइस फाइनली हामी चाहिँ विराटनगर यो नर्सिङ होम आएको थियौँ होइन। सानो काम थियो मेरो, कामसाम भइसक्यो। अब हामी एयरपोर्ट जानुपर्ने हुन्छ। आज सुन्नमा आएको छ होइन, अलिकति ढिलो हुन्छ अरे, सबै डिले भइरहेको छ प्लेनहरू, किनभने अहिले काठमाडौँमा चाहिँ लास्टै हुरी बतास चलेको छ अरे क्या, सुनामी आएको छ अरे, त्यही भएर अलिकति ढिलो हुन्छ होला। अब हामी त्यहीँ गएर बस्छौँ होला, यहाँ अलिकति गर्मी छ। फाइनली हामी चाहिँ एयरपोर्ट पनि प्रवेश गरिसक्यो भन्दा पनि अब छिर्न लागेको छौँ होइन। आज हामी चाहिँ फाइनली एयरपोर्ट आइसकेको छौँ होइन। हामीले ट्याक्क लगाएर हाम्रो लेटाङ एक्सप्रेस हाम्रो यहाँ राखिसकेको छौँ। हाम्रो योगेन दाईको गाडी पनि आएको रहेछ। यता हुनुहुन्छ हाम्रो दाजु। के छ दाजु, अनि कतिखेर आउनुभयो?
ठिक छ भाइ, ठिक छ एकदम। म लगभग 4 बजे आइपुगेको भाइ।
अघि नै आउनुभएको हो? 4 बजी आउनुभएको रहेछ। प्लेन सबै डिले भएर रहेछ है।
हो त।
अब हामी ट्याक्क लगाएर परै गएर वेट गर्नुपर्ने हुन्छ। हाम्रो नयाँ पार्किङ एकदम राम्रो त राम्रो छ होइन। ए हाम्रो भेनासँग भेट भयो त अनि यार, कहाँबाट छ झटारी आइपुग्नु हो? भर्खर चिसो खाएर छुटेको भाउजूहरूसँग लेटाङमा।
कता? ए माथि माथि जानुभएको थियो हिजो फिल्म।
लेटाङमा अहिले कता हिँड्नुभएको?
अब यिनीहरू हिँडेको हिजो फिल्म हेरेर पदमहरूसँग 14वटा टिकट ओके गरेको, मेरो दिमाग खराब भयो नि एकछिन।
हो,
अनि यो टिफर कुदाएर त नि यो के सलाइको बट्टामा हिँडे जस्तो हुन्छ होला त।
प्लेनमा उडे जस्तो हुन्छ होइन। गाइस हामी चाहिँ गाडी साडी पार्क गरेर आइसकेको छौँ होइन। अहिले आज लास्टै डिले भएछ प्लेनहरू। हाम्रो कुन हो श्रीलाइन्स आइरहेको छ भर्खर होइन। अब हामी वेट गर्नुपर्ने हुन्छ। लगायत हाम्रो 4:30को फ्लाइट होइन, लास्टै डिले भयो, रात पर्ने आँट्यो, आज रात पर्ने रहेछ है। उहाँ हाम्रो सोल्टीलाई चाहिँ रिसिभ गरेर हामीले चाहिँ लेटाङ लगेर माथि वारङ्गी भन्ने ठाउँ, अब पहाड हो, तपाईँहरूलाई त थाहा छैन होला होइन, यता कि हुनुहुन्छ भने चाहिँ थाहा हुन्छ। 1.5-2 घन्टाको बाटो अफरोड छ। हामी माथि डाँडा चढ्नुपर्ने थियो, तर अब लास्टै लेट हुने भयो, विराटनगरमै रात पर्ने भयो होइन। भर्खर फ्लाइट उड्यो होला, अब कहिले आइपुग्ने हो। लास्टै गर्मी भयो, रात त पऱ्यो, गर्मी शीतल त हुन थाल्यो, तर अब मच्छरले क्या एकछिन गाडीभित्र बस्नु नदिएर यत्रो यत्रो मच्छर आउँछ यार, के साह्रो है। विराटनगरमा बस्नै नसकिने क्या। हाम्रो सोल्टी यहाँ नुन खाएको कुखुरा जस्तै भइरहेको छ झोक्रेर होइन।
नगरको मच्छर
के भएर सोल्टी?
डेङ्गु लागिहालेछ हामीलाई विराटनगरको मच्छरले टोकेर।
लास्टै गर्मी है सोल्टी, हेर्दा पुरा कुपोषण लागे जस्तै गर्छ त सोल्टी, प्यारालाइस हो मच्छरले।
100वटा मच्छरको टोकाइले हामीलाई यस्तो बनाइदिइहालेछ। तिमी फुल भए म काँडा, तिमी भैँसी भए म पुच्छर।
रागा भन्छ कि भनेको पुच्छर चाहिँ पो काम लाग्दैन,
रागा अलिक सुहाएन, बिल्ला हुन्छ नि त।
काम लागेन पुच्छर।
यसो भुसुना धपाउनु काम लाग्छ कि।
ल ल ल ल 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, ल मात्र 20 रुपियाँ। ल गाइस दाजु जाने हो चोक जाने हो, ल चढिहाल्नु, 20 रुपियाँ मात्रै हो, चढ्यो छिटो, प्याक चल्नु नत्र मान्छेले पर्खिरहेको
ल ल ल ल, गयो गयो गयो, let's go.
ठिक।
Hello brother,
hello hello भन्नुहोस्, कहाँसम्म हो तपाईँको यात्रा?
this Nepali, what you say this name?
यहाँ Nepali.
Please tell me your Nepali language.
This is a tuk-tuk rickshaw, you know?
Oh, this is tuk-tuk rickshaw. Oh no.
This is calling rickshaw.
हाम्रो अमेरिकामा no this rickshaw.
ओ रिक्सा लिएर
अब जिन्दगी सलल मोटर बाइकमा
देख्नेले बवाल छ त।
देख्नेले देखिहाल्छ।
अनि कुन गाडी अरे यहाँ?
यो हाम्रो टेम्पू हो, टेम्पू।
हो, यस्तो सर्ट स्टन्ट हान्दैन नि त, स्टन्ट हानेको होइन। हामी 4:30मा 3 बजी आएको विराटनगर होइन। प्लेन पर्खिँदा पर्खिँदा ढिलो भएर क्यान्सल भएको थियो, 8 बजीसम्म बस्यो होइन। हाम्रो सोल्टिनीको प्लेन चाहिँ आधी बाटो आएछ होइन, त्यहीबाट फेरि के अरे बस्नै नसकेर ल्यान्डै गर्नु नसकेर होइन फेरि फर्केर काठमाडौँ गएको थियो। फ्लाइट क्यान्सल भइसकेको थियो, त्यही भएर फेरि हामी घर फर्केको। फेरि फोन आयो सोल्टिनीको होइन, हाम्रो सोल्टीले फेरि जानुपर्ने भएर आधी बाटोबाट फेरि फर्किँदै फर्केर हामी एयरपोर्ट जाँदैछौँ। अहिले चाहिँ फाइनली हाम्रो सोल्टिनी चाहिँ आइसक्नु भएको रहेछ एयरपोर्टमा होइन, ल्यान्ड गरिसक्नु भयो। सो हामी जाँदैछौँ गाइज एयरपोर्ट रातिको 9 बजी होइन। एकदम अहिले चाहिँ कुल वेदर भएको छ क्या, हावाहुरी चलेको थियो मौसम। फाइनली हामी चाहिँ फेरि एयरपोर्ट प्रवेश गर्न आँटेका छौँ होइन। रातको समय चाहिँ एकदम दामी चिसो हावा चलिराखेको छ होइन। हामी चाहिँ विराटनगर एयरपोर्ट प्रवेश गर्न लागेको छौँ एगेन होइन, एगेन एगेन। आज त साह्रै तनाव भयो क्या, 10 चोटि एयरपोर्ट आउँदै जाँदै आउँदै जाँदै है, प्लेन डिले भएको कारणले गर्दा। अब चाहिँ फाइनली हाम्रो मान्छे आइसक्नु भएको छ होइन। उहाँलाई अब हामी रिसिभ गरेर हामी फर्किनेछौँ गाइज। अब खासै उहाँलाई अब वाराङ्गी पुऱ्याउनु पर्ने हो होइन, हेरौँ अब कहाँसम्म पुऱ्याउन सकिन्छ। गाइज ल फाइनली हाम्रो यता बहिनी सोल्टिनी आइसक्नु भएको छ होइन। के साह्रो ढिलो भएको आज है, रातभरि बादलमै घुमिरहेको होला होइन सोल्टी?
हजुर।
ल आँखा त देखिँदैछ नि होइन?
आँखा अलिअलि सानो भएर झन्डै देखिनँ।
आज त यार 2 बजी आएको हामी यार, कति ठ्याक्कै 10 बजे गइस यार। ओ सोल्टी लु बाटो चाहिँ राम्रो हेर्दै आउँ है, लडिन्छ फेरि हिँड्नु न हिँड्नु।
कता पो हौ बाटो, यता हो कि के हौ?
ए त्यो त होइन, यता सिधा हिँड्नु। अहिले चाहिँ हामी वाराङ्गी प्रस्थान गरिसकेको छौँ होइन। फाइनली हाम्रो डेस्टिनेसन आइपुगेको छौँ। रातको कति बजे सोल्टी? रातको 12:01 पो बजिसकेको छ यार, 12:45 भइसकेको छ। 12:45मा हामी चाहिँ वाराङ्गी आइपुगेको छौँ होइन। अब ट्याक्क लगाएर गाडी अलिकति तल राखेको छौँ। अब हामी हिँड्नु गाडीको बाटो छैन, थोरै हिँड्नुपर्ने हुन्छ। सो हामी जाँदैछौँ बाटोमा।